उम्मेदवार चयन गर्दाखेरि अपनाउन नसकेको एउटा न्यूनतम विवेकले चाहिँ अब तेह्रथुममा परेको आजको चोट यहाँहरूले जानकारी पाइ नै सक्नु भएको छ। यसलाई एउटा पाठको रूपमा लिएर यो अविलम्ब उहाँहरूले सच्याउनु भएन भनेदेखि उहाँहरू उही बोतल चाहिँ नयाँ, रक्सीभित्रको चाहिँ पुरानै भन्न त्यो छैन भन्न सकिँदैन।
अन्य ठाउँहरूमा पनि
तेह्रथुम जिल्लाको सामूहिक राजीनामा सम्बन्धमा प्रस्तुत विषयमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट मुलुकले नयाँ राजनीतिक मोड लिएको कुरा सबैमा विदितै छ। त्यसलाई सिरोपर गर्दै तेह्रथुमबाट युवा अब्बल र सक्षम उम्मेद्वारको रूपमा अवेर तेह्रथुमको संयोजक इञ्जिनियर सुरेन्द्र कार्कीलाई अन्य केही पक्ष र दलको साझा उम्मेद्वारको रूपमा घन्टी चुनाव चिन्ह लिई आगामी निर्वाचनका लागि बढाउने राजनीतिक सहमति भयो। यसै बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीको नियमित प्रक्रिया अनुसार प्रदेश र केन्द्रमा सम्पूर्ण औपचारिकता पुरा गरियो। यसको बावजुद पार्टीले नै पारित गरेको उम्मेद्वार छनौट प्रक्रियाभन्दा बाहिर गएर जिल्ला कार्य समिति र प्रदेश समितिको भावना विपरीत अमुक व्यक्तिलाई उम्मेद्वारको टिकट दिँदा पार्टीको विधिमाथि त प्रश्न उठ्यो नै, जिल्लागत रूपमा व्यापक राजनीतिक सहमतिबाट गरिएको निर्णयमा समेत कुठाराघात भयो। यसले तेह्रथुमको जनभावनामा गम्भीर असर पुर्याएको छ। केन्द्र र प्रदेशसँग सहकार्य गर्दै गरिएको व्यापक राजनीतिक सहमति पुरा गर्न नसकेको नैतिक जिम्मेवारी लिँदै हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति तेह्रथुम, सबै पालिका समिति, सबै वडा कमिटी सामूहिक राजीनामा पेश गर्दछौँ। जिल्ला कार्य समितिको तर्फबाट इञ्जिनियर सुमन खत्री सभापति, म्याङलुङ पालिका कमिटी तेह्रथुम गणेश खपुङ संयोजक, लालीगुराँस पालिका कमिटी तेह्रथुम सुमन लिम्बू सभापति, मेन्छाम पालिका कमिटी तेह्रथुम छत्रबहादुर थापा संयोजक, छत्थर पालिका कमिटी तेह्रथुम थिरबहादुर कटवाल पालिका सचिव, फेदा पालिका कमिटी तेह्रथुम लक्ष्मण थापा संयोजक, आठराई पालिका कमिटी तेह्रथुम चेतन गौतम सभापति, तेह्रथुम काठमाडौँ सम्पर्क विभाग गुणनीति गर्तोला संयोजक, बोधार्थ रासोपा केन्द्रीय कार्यालय, रासोपा प्रदेश कार्यालय कोशी। थितिको राजनीति हुन्छ रासोपामा भन्ने हाम्रो बुझाइ थियो। थितिको राजनीति देखिएन, भेटिएन। हामी अहिले पदाधिकारीबाट चाहिँ सबै कम्प्लिटली सबैजनाले चाहिँ छोड्ने हामीले भर्खरै अनलाइन भर्चुअल बैठकबाट हामीले चाहिँ निर्णय गरेर भर्खरै हामीले चाहिँ निर्णय कार्यान्वयनमा ल्याएका छौँ।
तपाईँहरूको उम्मेदवारीकै विषय हो यो छोड्नुको विकल्प चाहिँ को उम्मेदवारलाई चाहिँ रासोपाले अगाडि सार्यो अथवा टिकट दियो?
हाम्रो उम्मेदवारीको विषय हो। हो, हजुर हजुर हजुर।
तपाईँहरूले उठाउनु भएको उम्मेदवारी को किन दिनु भएन?
हामीले चाहिँ एकल सिफारिस गरेर पठाइएको थियो।
हजुर
हामीले चाहिँ इञ्जिनियर सुरेन्द्र कार्कीलाई एकल सिफारिस गरेर पठाएको थियौँ र इञ्जिनियर सुरेन्द्र कार्की चाहिँ जेनजी आन्दोलनको अगुवा पनि हो।
हजुर हजुर
त्यस्तै तेह्रथुममा चाहिँ अवेर तेह्रथुम भन्ने हाम्रो युवाहरूको एउटा ग्रुप छ, त्यसलाई लिड गरेर अगाडि बढिराख्नु भएको पनि हो।
ग्रुप हजुर हजुर।
उहाँ प्राविधिक मान्छे पनि हो, सबै हिसाबले पोख्त पनि हुनुहुन्थ्यो।
तपाईँहरूले उहाँलाई उठाउनु भयो, सिफारिस गर्नुभयो,
र हामीले चाहिँ सबैजनाले सबै हाम्रो चाहिँ जिल्लाकै चाहिँ तपाईँको सबैजनाको म्यान्डेटमा उहाँलाई उठाएको सँगसँगै अन्य दलहरू, नयाँ दलहरूको पनि हामीलाई समर्थन रहेकोले गर्दा
हजुर सहमति भयो, उहाँ योग्य हुनुहुन्छ भनेर।
सहमतिसहित उहाँहरूले पनि सहयोग गर्ने हाम्रो चाहिँ सबै एक खालको चाहिँ सहमतिको आधारमा उहाँलाई चाहिँ साझा उम्मेदवारको रूपमा चुनाव चिन्ह घन्टी लिएर चाहिँ अगाडि घन्टीकै हाम्रो रासोपाकै प्रक्रिया अनुसार हामीले चाहिँ उम्मेदवारी, एकल उम्मेदवारी दिएर सिफारिस गरेर पठाएको।
अब को मान्छे चाहिँ ल्यायो त रासोपाले? केन्द्रीय कमिटीले कसलाई टिकट दिएर पठायो काठमाडौँबाट?
को मान्छेलाई खास काठमाडौँबाट जो मान्छेलाई पठाउनु भयो, हजुर हो हो, उहाँसँग चाहिँ हाम्रो जिल्ला समितिले चाहिँ उहाँलाई चिन्दैन, प्रदेश कमिटीले पनि चिन्दैन।
तपाईँले जो आमुक व्यक्ति भनेर भन्नुभएको छ, जिल्ला समितिले चिन्दैन, प्रदेश समितिले पनि चिनेन।
उहाँसँग चाहिँ हाम्रो हिजो मात्रै
देखभेट भयो।
देखभेट भएको, हिजो मात्रै भएको। उहाँको उम्मेदवारी पनि तपाईँको चाहिँ प्रक्रियागत हिसाबले उम्मेदवारी आएको होइन भन्ने हाम्रो बुझाइ छ, बुझाइ छ।
ए हजुर,
अब उहाँ चाहिँ अब यो ल्याटरल के भन्ने छ नि, यो अहिले बनाउनुको त्यसबाट छ भन्ने कुरा छ।
होइन, वैकल्पिक शक्ति भनेकोले यसो गर्न सक्छ नि त।
नगर्नुपर्ने भन्ने हाम्रो बुझाइ हो, तर गरिराखेकोले गर्दाखेरि त्यसको वितृष्णा चाहिँ हामीले आज चाहिँ यत्रो चाहिँ मेहनत गरेको, सङ्गठन बनाएको, माया गरेको होइन, चाहिँ जिल्लामा चाहिँ लिड गरिराखेको पार्टी प्लस अबको चाहिँ हाम्रो तेह्रथुम जिल्लाबाट चाहिँ ग्रिन जोनमा जिल्लालाई ग्रिन जोनमा पुऱ्याइसकेको थियौँ हामीले होइन।
हजुर।
ग्रिन जोनमा पुऱ्याइसकेको चिजलाई चाहिँ हामीले कम्प्लिटली त्यागेर अब चाहिँ शिर निहुर्याएर चाहिँ बस्नुपर्ने अवस्था आयो।
अब यो अवस्था देख्दै गर्दाखेरि एउटा रासोपालाई त पुरा क्षति त भइगयो होइन, जो उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई पनि क्षति त भइगयो।
हजुर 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 हजुर
यो यसरी छोडिरहँदाखेरि, पार्टी परित्याग गरिरहँदाखेरि कस्तो लाग्छ हजुरलाई?
हजुर।
पार्टी परित्याग भन्दा पनि हामीले चाहिँ अहिले हामी चाहिँ कुनै पनि पदमा नरहने, हाम्रो चाहिँ जिल्ला कमिटीको कुनै पनि भ्यालु रहेन, पालिका कमिटीहरूको कुनै पनि भ्यालु रहेन भन्ने हो।
हजुर,
यसमा चाहिँ हाम्रा अन्य जति पनि साथीहरू हुनुहुन्छ, कमिटीमा हुनुहुन्छ, उहाँहरूले आफ्नो के अरे पार्टीको जुन के भन्छ सदस्यता छ त्यो चाहिँ आफूले चाहेको खण्डमा यथावत राख्न चाहनुहुन्छ। यो विषयमा चाहिँ हामी फेरि छलफल गर्नेछौँ।
निर्णय गर्नुहुन्छ।
सँगसँगै हामी अहिले कुनै अरू पार्टीलाई कसैलाई समर्थन सपोर्ट नगर्ने भन्ने विषयमा चाहिँ हामी अहिले छलफल गरिरहेका छौँ।
अब उहाँलाई सपोर्ट नगर्ने तपाईँहरू फेरि स्वतन्त्र उम्मेदवारी पनि उठाउन सक्नुहुन्छ नि त, त्यस्तै हो भनेदेखि सोच्नु भएको छ।
त्यो विषयमा हामीले अहिले त्यस्तो निर्णय गरेका छैनौँ, किनभने उम्मेदवारी नै दिनुपर्छ भन्नेमा हाम्रो बुझाइ होइन।
हजुर,
खालि तेह्रथुम जिल्लामा चाहिँ आजसम्म कहिल्यै नभएको चिज आजसम्म होइन, त्यसरी पनि नमानौँ होइन।
राजसभाले लात्ती हान तेह्रथुमलाई
हाम्रो चाहिँ उद्देश्य के हो भने तेह्रथुम जिल्लाबाट अहिलेसम्म नभएको सबैभन्दा योग्य उम्मेदवार हामी जिताएर पठाउनको लागि हामी कम्प्लिटली आतुर थियौँ।
आतुर हुनुहुन्थ्यो।
त्यो चिजमा चाहिँ कुठाराघात भएकै हो।
पार्टी सभापतिले के भन्नुभयो यो विषयमा रवि लामिछाने?
यो विषयमा हामीलाई आधिकारिक कसैबाट पनि जानकारी आएको छैन।
हजुर, कुरा राख्नुभयो, पार्टीमा राख्नुभयो तपाईँहरूले?
यो विषयमा हामीले केही हामीले सबै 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 तह तब्कासम्म हामीले हाम्रा कुरा हामीले बुझेका जानेका ठाउँसम्म पुर्याइसकेका छौँ। तर अब कहीँबाट पनि प्रक्रिया कहीँबाट पनि प्रतिक्रिया आएको छैन।
प्रतिक्रिया कस्तो दिनुभएको छ उहाँले? हजुर, अब के गर्नुहुन्छ त तपाईँहरूले?
अब आउला होइन। अब
मौनै बस्नुहुन्छ अथवा भोलि मात्रै छ, अब उम्मेदवारी दर्ता गर्ने भोलि 1 बजीसम्म मात्र?
हामी मौनै बस्छौँ। अब हामी मौनै बस्छौँ। अब हामी मौनै बस्छौँ। हेरौँ पार्टीले चाहिँ हाम्रो त्याग तपस्याको चाहिँ कति चाहिँ कदर गर्छ होइन। हाम्रो चाहिँ त्याग तपस्याको चाहिँ कदर पार्टीले गरेर होइन सुध्रेर सुधारिएर आउँछ भनेदेखि चाहिँ त्यसमा हामी चाहिँ फेरि पुनः होइन हामी अगाडि बढ्न सक्ने अवस्थामा छौँ।
के भन्नुहुन्छ रासोपा रवि लामिछाने अनि रासोपालाई के भन्नुहुन्छ?
रवि लामिछानेज्यूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी हिजो धेरै दुःख गरेर हामीले सङ्गठन विस्तारका कामदेखि लिएर पार्टीलाई चाहिँ गाउँ गाउँमा जन जनमा हामीले चिनाउँदैछौँ,
त्यो तेह्रथुमको त्यो डाँडा, त्यो पहिरा पाखासम्म होइन?
पुर्याउँदैछौँ। हामीले गरेको दुःखको कदर होस्। हामीले पक्कै पनि उम्मेदवारहरू ल्याउँदाखेरि नराम्रो उम्मेदवार पक्कै पनि ल्याएका छैनौँ। हामीले ल्याएका उम्मेदवारहरूले पक्कै पनि भोलि गएर सदनमा गएर आफ्ना कुराहरू स्पष्ट राख्न सक्ने, देशको विषयमा बोल्न सक्ने, नियम कानुनको विषयमा बोल्न सक्ने क्षमताकै व्यक्तिहरूलाई हामीले अगाडि सारेका छौँ। यो कुराहरूको उचित मूल्याङ्कन हुनुपर्छ र सही व्यक्ति, सक्षम व्यक्तिलाई मात्रै अगाडि लिएर जानुपर्छ। त्यो गर्दा मात्रै समग्र देशको चाहिँ भलो हुन्छ भन्ने म्यासेज म दिन चाहन्छु यहाँहरू मार्फतबाट।
अनि हाम्रो तेह्रथुम चाहिँ कस्तो खाले जिल्ला हो भन्नुहुन्छ भने हाम्रो तेह्रथुम पूर्वी पहाडी जिल्ला, यहाँहरू पुग्नु भएको छ कि छैन।
पक्कै पनि।
अलिकति जनसङ्ख्या घटोत्तरी दर चाहिँ नेपालको पाँचौँ धेरै हो क्या होइन। तपाईँको 10 वर्षमा 16,000भन्दा बढी जनसङ्ख्या घटेको ठाउँ हो।
हजुर
अनि त्यस्तो ठाउँमा सामान्य रूपले युवाहरू बस्दैनन् नि त होइन, एउटा रोजगारको हिसाबले, शिक्षाको हिसाबले, सबै हिसाबले।
हजुर
तर त्यसो हुँदाहुँदै पनि म पेसागत रूपले सिभिल इन्जिनियर, मैले चाहिँ तेह्रथुम जिल्लालाई पनि आफ्नो कार्यथलो बनाएर 2077 सालदेखि त्यहाँ काम गर्दै आएको छु होइन।
हजुर हजुर हजुर,
भनेपछि त्यहाँको विकास निर्माणका कामहरूसँग म नजिकै नै हुने भइहालेँ, नजिकै नै थिएँ।
जनतासँग नजिक भयो, स्थानीय जनतासँग। हजुर
अनि अब अलिकति पहिला थोरै मैले राजनीति शास्त्रको अध्ययन पनि गरेको र अहिले चाहिँ अर्थशास्त्रको म अन्तिम चरणमा छु। अनि राजनीतिप्रतिको रुचि, अब यी सबै कुराहरूले अब वैकल्पिक एउटा उम्मेदवारको त खोजी हुन थाल्यो जिल्लामा होइन।
हजुर।
व्यापक रूपले खोजी गर्दाखेरि सबै साथीहरूबाट चाहिँ अहिले लो तिमी नै अगाडि बढिदिनु पर्यो, तपाईँ नै अगाडि बढिदिनु पर्यो भन्ने खाले सल्लाह आइसकेपछि एउटा म्यासिभ म्युचुअल कन्सेन्ससमा चाहिँ म त्यसरी अगाडि बढेको हो। त्यही नै हो मेरो पृष्ठभूमि।
ए हस्, हुन्छ। अन्तिममा केही छ?
हजुर, अन्त्यमा म यो भन्न चाहन्छु, अब यो दलतन्त्रको दलदलबाट राज्य आतङ्कित थियो, त्रसित थियो होइन। जेनजी आन्दोलन पनि वास्तवमा भन्नुपर्दा नेपालको दुईटा ठुला शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिसकेपछि एउटा प्रतिपक्षी नै नभइसकेपछि अन्तिममा जनता प्रतिपक्षी बनेर आउनु पर्दाखेरिको परिणाम हो नि त होइन। अनि रासोपा एउटा वैकल्पिक राजनीतिक दलको मूलधारको रूपमा भएको हुनाले अहिले बालेनजी लगायत नवयुवा पुस्ता सबैले चाहिँ भएमध्येको राम्रो छान्ने नै हो होइन। सबैजना 100% सबै पर्फेक्ट त हुँदैन।
हजुर,
त्यत्रो आशा र भरोसा गरेको पार्टीले एउटा उम्मेदवार चयन गर्दाखेरि यो अपनाउन नसकेको एउटा न्यूनतम विवेकले चाहिँ अब तेह्रथुममा परेको आजको चोट यहाँहरूले जानकारी पाइ नै सक्नु भएको छ। यसलाई एउटा पाठको रूपमा लिएर यो अविलम्ब उहाँहरूले सच्याउनु भएन भनेदेखि उहाँहरू उही बोतल चाहिँ नयाँ, रक्सीभित्रको चाहिँ पुरानै भन्न त्यो छैन भन्न सकिँदैन।
अन्य ठाउँहरूमा पनि ए हुन्छ। अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँले चाहिँ केन्द्रीय समितिले अथवा चाहिँ होइन उहाँ त टिकट चाहिँ किन दिएन होला? मैले अन्तिम क्वेसन राखेँ, तपाईँलाई चाहिँ के लाग्छ?
यो चाहिँ निर्वाचन छनौट समितिको जुन क्राइटेरिया छ त्यो विधानमै सबै लेखेको छ क्या। उसको शैक्षिक योग्यता, क्षमता, पोलिटिकल प्रोक्सिमिटी, ग्राउन्ड रियालिटी, यी सबै कुराहरूलाई चाहिँ आधार बनाएर तुलना नै गर्ने हो होइन।
हजुर हजुर।
अब यसमा सरसर्ती हामीले बुझ्दाखेरि कुनै पनि आधारमा हामी तल परेको अवस्था छैन। अब यो सायद हुन त अब बालेनजी पनि भर्खरै राजसभामा जोडिनु भएको छ, त्यो खाले साँठगाँठले पो हामी छायामा परेको हो कि या अन्य कुनै कारण हो कि, यसबारेमा औपचारिक जानकारी हामीले केही पनि पाएको छैन।